सबैमा नमस्कार, म राम आचार्य बोलेँ। हजुरहरूलाई फेरि अब सन्देशमूलक भिडियो बनाउने क्रममा मैले हाम्रो हमेसा स्वास्थ्यमा ख्याल गर्नुपर्ने कुराहरू भनेर हजुरलाई सन्देशमूलक भिडियोहरू बनाइरहेको छु र त्यसमा पनि हमेसा चाहिँ हामीले चाहिँ स्वास्थ्यमा एकदम ख्याल गर्नुपर्छ, जे पायो त्यही खानु हुँदैन भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको र फेरि पनि एउटा मैले हजुरलाई यसमा चाहिँ एउटा भिडियो मैले आफै लेखेर लिएर आएको छु र हामीले के गर्दा राम्रो हुन्छ भनेर र यसमा चाहिँ मैले चारवटा बुँदा लेखेर लिएर आएको छु। मेरो भिडियोहरू हेरिरहनु भएको छ र यसमा चाहिँ हजुरले मन पराउनु भयो भने सब्सक्राइब पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला भन्न चाहेँ। अब मैले हजुरलाई चाहिँ नि यसमा बुँदागत रूपमा बनाएर आएको छु र मैले एक नम्बरमा हजुरलाई मैले सुनाउन चाहेँ यसमा चाहिँ हामीले स्वास्थ्यको लागि के ख्याल गर्ने भनेर। अब एक नम्बरमा छ खाना खाएको एक घन्टापछि पानी पिउने भनेर एक नम्बरमा भनियो। हामीले कहिले पनि खाना खाइसकेपछि तुरुन्त पानी नपिउने, किनभने हामीलाई चाहिँ नि त्यसले नोक्सान गर्छ। पानी नै पिउनु छ अरे भने एक घन्टापछि पिउने, किनभने हाम्रो स्वास्थ्यलाई हामीले ख्याल गर्नुपर्छ। त्यसैलाई चाहिँ तपाईँले चाहिँ नि त्यसैलाई चाहिँ खानामा हामीले खानेकुरामा चाहिँ त्यसलाई मिलाएर जानुभयो भने पनि तपाईँको हेल्थ नै राम्रो हुन्छ। त्यो भएर चाहिँ नि खाना खाना बित्तिकै तुरुन्तै पानी नखाने अथवा पिउनु नै परे पनि एक घन्टापछि पिउने र त्यसपछि हजुरको चाहिँ नि शरीर राम्रो हुन्छ, फिट हुन्छ भनेर मैले एक नम्बरमा भन्न चाहेँ। त्यसै गरी बुँदागत रूपमा भन्दाखेरि दुई नम्बरमा पानी पिउने नै परे पनि थोरै थोरै पिउने। जस्तो कि हामीले पिउनु पर्दाखेरि कसै कसै साथीहरूले त के गर्नुहुन्छ भने पिउनु पऱ्यो भने एक जगै पानी पिउनुहुन्छ, त्यस्तो खालको नगर्ने। हामीले पानी पिउनु नै परे पनि अथवा थोरै थोरै पिउने, पानी पिउनु परे पनि थोरै थोरै पिउने, त्यसरी नपिउने। जब त्यसरी पियो भने हाम्रो शरीरको लागि त्यति राम्रो हुँदैन। हामीले चाहिँ पानी पिउँदाखेरि पनि हामीले लारसित हामीले भित्र पियो भने हामीलाई चाहिने त्यसमा ग्यास्ट्रिकहरू, एसिडिटीहरू अथवा अनेक प्रकारका बिमारीहरू लाग्ने सम्भावना कम हुन्छ। त्यही भएर यसमा हामीलाई चाहिने बुँदागत रूपमा भन्दाखेरि हजुरलाई मैले दुई नम्बरमा के भने भने पानी पिउनु नै पऱ्यो भने थोरै थोरै पिउने, तर त्यसरी एकैचोटि धेरै पानी नपिउने, बेला बेलामा पिइरहने भनेर मैले हजुरलाई चाहिँ दुई नम्बर भने। अब हजुरलाई त्यसै गरी तिन नम्बरमा चिसो पानी नपिउने। कहिले पनि हजुरले चाहिँ चिसो पानी नपिउने भनेको फ्रिजमा राखेको पानी नपिउने, किनभने त्यो चिसो पानीले हामीलाई भित्र गइसकेपछि असर गर्छ। तपाईँलाई चाहिँ त्यो चिसो पानी पिइसकेपछि हामीले नर्मल पानी पिउने अथवा कुनै बोरिङबाट निस्केको चिसो भए त चल्यो, अथवा चाहिँ नि कसैले चाहिँ नि गाग्रीमा राख्नुहुन्छ, कसैले घैँटोमा राख्नुहुन्छ गर्मीको बेलामा पनि। त्यो भएर चाहिँ नि त्यस्तो नगर्ने। त्यसो गरिसकेपछि धेरै चिसो फ्रिजमा राखेको पिउनु भने तपाईँलाई टन्सिल होला अथवा कुनै धेरै बिमारी लाग्ने सम्भावना हुन्छ। त्यो भएर पिउनु नै भए पनि नर्मल पानी पिउने भनेर मैले भन्न चाहेँ। अब त्यसै गरी हजुरलाई चाहिँ नि मैले भन्न खोजेको अब चार नम्बरको बुँदामा भन्दाखेरि बिहान उठ्न बित्तिकै हजुरले पानी पिउने। यसमा चाहिँ हजुरले बिहान उठ्दा बित्तिकै के गर्नुहुन्छ? कसै कसै साथीहरूले त बिहान उठ्दा बित्तिकै चिया पिउनुहुन्छ, तर त्यस्तो गर्नु हुँदैन। हामीले हेल्थको ख्याल गर्नुपर्छ। बिहान उठ्दा बित्तिकै हामीले सुरुमा चाहिँ नि पानी पिउने। पानी पनि कति पिउने भनेपछि 2 गिलास। बिहानको टाइममा हजुरले 2 गिलास पानी पिउनुहोस्, राम्रो, एकदम राम्रो हो स्वास्थ्यको लागि। त्यसपछि अथवा चिया त्यति राम्रो होइन, अथवा हामीले पिइन्छ पिउनको लागि। त्यसमा पनि अब चियाको रूपमा हर्बल टीहरू के के भनेर आएको छ, पिउनुहुन्छ अरे पनि त अब ठिकै छ, त्यसमा चाहिँ नि अलिकन लिमिटले पिउनु होला। चिया पनि कसैले एक दिनमा 1 कप मात्रै, कसैले चाहिँ 10-11 कपै पिउने गर्नुहुन्छ, त्यो राम्रो बानी होइन। त्यो भएर खैर अब हजुरले चाहिँ नि बिहानमा सबभन्दा सुरुमा गर्नुपर्ने भनेको बिहानमा 2 गिलास पानी पिउने। पानी हजुरले पानी पिउनु भयो भने हजुरलाई चाहिँ नि त्यसले चाहिँ नि अब हजुरलाई चाहिँ अब धेरै फाइदा हुन्छ। त्यसमा चाहिँ नि हजुरलाई चाहिँ टोयलेट नखोलेको भए भने प्रेसर गरिदिन्छ र हजुरलाई एकदम फ्रेस हुन्छ। त्यो भएर यसमा मैले हजुरलाई सन्देशमूलक, सबै मेरा सन्देशमूलक भिडियो छन् बनाउने भएको भएर यसमा पनि हामीले शरीरलाई चाहिँ नि ख्याल गर्नुपर्छ। हामीले चाहिँ नि बिमारी भएर हस्पिटलमा गएर दबाई पैसा खर्च गरेको ठिक कि हामीले चाहिँ नि हेल्थलाई ख्याल गरेर हामीले आफ्नो पैसा बचाएको राम्रो। त्यही हेल्थलाई ख्याल गरेर हामीले पैसा बचाइयो भने पनि आफ्नो केटाकेटी बाबु नानीहरूको लागि पनि फाइदा हुन्छ। त्यसैको लागि त्यो भएर मैले भन्न खोजेको यसमा चाहिँ नि हामीले धेरै ख्याल गर्नुपर्छ। त्यो भएर मैले हजुरलाई भन्ने क्रममा अहिले मैले यो हजुरलाई मैले जुन भने नि यिनी बुँदाहरू, यिनी चाहिँ धेरै ख्याल गर्नुहोला, बुझ्नुहोला र यसरी चाहिँ जानुभयो भने पनि हजुरको लागि हेल्थको लागि धेरै राम्रो हुन्छ, हजुर निरोगी हुनुहुन्छ।
हजुर निरोगी हुनु भने बल्ल काम गर्न सक्नुहुन्छ। हजुर बिमारी रोगी हुनुभयो भने पैसा पनि खर्च हुन्छ, त्यो भएर हजुरले जिन्दगीमा केही गर्न सक्नुहुन्न। त्यो भएर हजुरले जे पाओ त्यो पनि नखाने र यिनी विधिहरू गर्नुभयो भने हजुरको लागि राम्रो हुन्छ एकदम। हजुर चाहिँ हेल्दी भएर नै बल्ल केही काम गर्न सक्नुहुन्छ। हजुर रोगी हुनुभयो भने कसरी काम गर्नुहुन्छ? त्यो भएर मैले भन्न खोजेको यसमा चाहिँ हामीले धेरै ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसमा चाहिँ अरू जानेको कुराहरू गाउँ घर छिमेकमा सबै बताएको हुनुपर्छ भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरलाई पनि यो सन्देश जाओस् भनेर मैले यसमा चाहिने दुई शब्द मैले भन्न खोजेको। हस्, मेरो भिडियोहरू मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्, नमस्कार।